ए आमा, खोइ टु गरिदिनु। 1 लाख भयो भने चाहिँ मलाई दिन्छु भनेको छ हो। यहाँ चिन्नुहुन्छ होला है विवेक भाइ। अब गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। र आज चाहिँ है हाम्रो यहाँ मुनि अलिकति गाउँलेको घरमा है, हाम्रो छिमेकीको घरमा बिहे छ र तपाईँहरूलाई बिहेको भिडियो देखाउने छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् यो मेरो लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। हामी चाहिँ बिहामा जाँदैछौँ है। बस्तीको बाटो चाहिँ यस्तै भिडियो हेर्नुहोस् है, जाँदैछु बिहामा र तपाईँहरूलाई बिहाको भिडियो देखाउने भनेर जमर्को कसेको छु र हेर्दै गर्नुहोस् है। मेरो छोरा तल पुगिसक्यो, हतार छ उसलाई बिहामा जानु हो। लुकस यता हेर एकताल, यहाँ मेरो छोरा चाहिँ यहाँ हाई गरिदेऊ। र हामी चाहिँ बिहामा पुग्यौँ है। हेर्नुहोस् यहाँ म चाहिँ पुग्न आँटेँ, बिहामा पुग्यौँ भन्दा पनि अब फाइनल्ली पुगिसकेँ है। यहाँनिर एकदम हाम्रो गाउँलेहरू चाहिँ यहाँनिर चाहिँ के भन्छ जन्तीहरू आउँछ भनेर चाहिँ सबैजना बाहिर निक्लिनु भइसकेछ है। किनभने अब जन्तीलाई बेहुला बेहुलीलाई स्वागत गर्नु पर्यो भनेर चाहिँ यहाँनिर हाम्रो आफ्ना आफन्तहरू बाहिर निक्लिएर एकदम वेट पर्खिरहनु भएको छ है। र जन्तीको गाडी आउँदैछ भनेको सुनेर चाहिँ सबैजना बाहिर निक्लेको। र यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको बडी आमा है। उहाँ चाहिँ एकदम नाच्ने भन्दैछ बिहामा, हेर्नुहोस् त, अन्त नाचिदिन्छु भन्दैछ हाँस्दै हो। र बेहुली बेहुलाको गाडी आइसक्यो है यहाँनिर। अब यो पार्किङ गराउँदैछ हामी हो, हेरिहाल्नुहोस्। बाटो सानो भएको कारणले गर्दाखेरि चाहिँ गाडी पार्किङ गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ यहाँ माथि अलिकति ठुलो जग्गातर्फ गाडीहरूलाई पठाइँदैछ है। यहाँनिर बेहुला बेहुलीलाई चाहिँ झारेर चाहिँ गाडीहरू यहीँ राखेर है जन्तीहरू बाहिर निक्लिसकिसकेको छ। र हेर्दै गर्नुहोस् आजको बिहा कस्तो हुँदै रहेछ र बेहुला बेहुली अब तपाईँहरूको नजरमा आउन लागेको छ। हेर्नुहोस् यहाँनिर चाहिँ अब बेहुला बेहुली निक्लिन लागेको छ। यहाँ हो सामानहरू रेडी गर्नुहुँदैछ उहाँहरूले। र यहाँ यसरी उहाँ देख्नुहुँदै होला है बेहुली, हाम्रो गाउँको गाउँले काकाको चाहिँ छोरी। र यहाँनिर यसरी कलियाहरू पहिला आउनु पर्यो। र यहाँ बेहुला बेहुली एकदम हेर्दैछ तल कलियाहरूलाई के गर्दैछ भनेर हो। यहाँ माथिबाट यसरी हेर्दै सबैजना उहाँहरूले के खबर ल्याउँछ त्यहाँदेखि मात्रै बेहुला बेहुलीलाई भित्र लगिन्छ है। यसरी तपाईँहरूकोतिर पनि यस्तै हुन्छ होला है। अब बेहुला बेहुलीलाई त तलबाट अब जुन चाहिँ कलियाहरू उहाँहरूले गएर खबर ल्याएपछि मात्रै जानु पर्यो। यहाँनिर अरू गाउँलेहरू पनि यसरी हेरिरहेको छ क्या, यहाँनिर चाहिँ अब के हुँदैछ भनेर। ल अब चाहिँ बेहुला बेहुलीलाई भित्राउने मण्डपतर्फ लाने तयारी स्वागत हुँदैछ है। हेरिहाल्नुहोस्। यहाँनिर सबैजना इन्तजारमा छ बेहुला बेहुलीको हो, भर्खर इन्ट्री हुँदैछ। हेरिहाल्नुहोस्। हेरिहाल्नुहोस्, भर्खर बेहुला बेहुली आउँदैछ है। त्यस कारणले गर्दा चाहिँ यहाँनिर एकदम इन्ट्रीको लागि चाहिँ एकदम कटिङ हुँदैछ हो। यहाँ भीमराज दा यहाँ हेरिहाल्नु है। अब हात चाहिँ अलिक चल्दैन रहेछ है, अलिक चल्दैन रहेछ यता हो। यता चाहिँ
साइतै अहिले आयो नि त, साइतै अहिले निस्क्यो नि त।
यहाँ पकौडा, मटन, यता मटन हुँदैछ रे भाइ।
Mix veg. र कलर त अघि देखाएँ नि, कलर हेरिहाल्नुहोस् है।
मटन कस्तो लाग्यो?
अब मैले खाएकै छुइनँ मटन चाहिँ हो।
कस्तो लाग्यो मटन? मटनको ग्रेभी कस्तो लाग्यो? मटन कस्तो लाग्यो?
मटन चाहिँ केटाहरूले दामी बनाउँदो रहेछ। अब म होटल खोल्यो भने चाहिँ केटाहरूलाई अब यो चाहिँ के सब्जी हो? यसलाई चाहिँ के भन्छ? गुड। ल यहाँ कटिङमा हेरिहाल्नु, हाम्रो यहाँ आन्टी बहिनीहरू छ हो। यता फेरि बुद्ध खानुमा बिजी छ, हेरिहाल्नुहोस्। ए आमाम, खाएको मात्रै हेरिहाल्नुहोस् न अन्त, कस्तो चाहिँ खाँदैछ यसले अन्त, आफै पकाउँदै आफै खाँदो रहेछ। यहाँ खाना पकाउनुमा चाहिँ दाजुभाइ कृष्ण दाजु, चन्द्रे दाजु हो। यहाँ प्रकाश पकौडा पोल्नुमा बिजी र आफ्नो आफ्नो कामहरू यसरी चलिरहेको छ हो। यो चाहिँ मण्डप है। यहाँ चाहिँ बेहुलीको आमा हो, बात गरेको सुनिहाल्नुहोस्। यहाँ चाहिँ मण्डप अब रिबनहरू काट्ने बेला हुन आँटेको छ है। माछा खराइ चाहिँ हो नि, हेरिहाल्नुहोस्। आमामा, भयङ्कर बुद्धि लाग्छ केटाहरूले चाहिँ। होस्, यो मैले दिएको आइडिया हो।
यति गर्दा हुन्छ?
यहीँ प्रतापले फेरि खराइ हो। यसरी फ्राई गरेको माछालाई चाहिँ हल्का मात्रै बिहाको माछा हेरिहाल्नुहोस्, सिङ्गापुरबाट ल्याएको है। हालिदिउँ यतिको चाहिँ ठिकै छ है।
खा खा, त्यो थाइराइड।
यहाँ हेर है, यहाँ मिठो भयो।
खा खा खा। पिरो चाहिँ छैन, खोर्सानी चाहिँ हालेको छ। पिरो चाहिँ छैन हौ, खोर्सानी हालेको छ। त्यो पनि खोर्सानी पनि चिनीमा उमालेर हालेको।
दामी रहेछ।
अहिले खा न त अहिले।
तित पनि मुसाले खाइदिएछ।
देखाउँदा तित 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 हेर है, तित तित हेर्नु, तित तितै खाइदिएछ ला। यस्तो दामी तामाङ ड्रेस लगाइकन आएछ। सबैजना खाना खानुमा बिजी। नानी आमा यहाँ छ, नानी आमा चाहिँ यहाँ खानुमा बिजी छ हो, नानीलाई चाहिँ काँक्रा खुवाउँदैछ। बुफेहरूमा बस्ने चाहिँ यहाँनिर सोइता यता हेर। ओ सोइता, तिमी त जङ्गली हो अन्त। जङ्गलीहरू भनेपछि मिठो भएको छ है खाना है, मैले पकाएको है।
तपाईँले भन्नुभएको एकदम दामी।
हेर है, माछा माछा जुलबी चाहिँ मैले पोलेको हो। सरस किन भात नखाएको अन्त? के हो फ्राई राइस के हो यो?
दाल भात डाइटमा छ
दाल भात मात्रै डाइटिङमा? आमामामा, खाउ खाउ। कस्तो भएछ मैले पकाएको खाना?
दामी। मटन करी चाहिँ झन् दामी।
के करी?
मटन करी हो, मटन दामी छ खानाहरू हो।
अब भरे अब जन्ती गइसकेर चाहिँ हल्का दारू करी पनि हुन्छ यहाँ फेरि बेलुका डान्स, त्यही कारण डिजे ल्याएको बाहिरबाट हो।
डान्स त गर्नु
ल भाइहरू खाएर एकदम मजाले काम सघाउने हो। अङ्कल पनि खानु बसेछ हो। हेरिहाल्नु के के ल्याएछ हेर्नु त यहाँ खानामा। खसी हिजो चारवटा जस्तो खसी उसले ढालेकै। तपाईँहरूले फर्स्ट पार्टको भिडियोमा हेर्नुभयो होला है, उहीँ हो अङ्कल हो। यहाँ उसको छोरा यहाँ भाइ पनि आइपुगेछ, जे होस् हिरो भएर आएछ नि यहाँ। अस्तिको किप्पर फेरि हो, गोल किप्पर। र यहाँनिर चाहिँ धमाधम सुरु भइसक्यो हेर्नुहोस् है। यहाँ बेहुला बेहुली एकदम मण्डपमा बसिसकेको छ भने उहाँका सबै आफन्तहरूले खदा है गिफ्टहरू दिनु सुरु भइसक्यो है। हेरिहाल्नुहोस् यता तपाईँहरूलाई खानाको भिडियोहरू पनि बन्दै गरेको पनि देखाएँ है। बेहुला बेहुलीसँग जो जन्तीहरू आउनुभएको थियो उहाँहरूको पनि भिडियो तपाईँहरू सामु ल्याएँ। र यहाँनिर चाहिँ मण्डप है, यहाँनिर चाहिँ बसिरहनु भएको चाहिँ हाम्रो बेहुला बेहुली है। र हेर्नुहोस् यसरी चाहिँ हाम्रो चाहिँ गरिन्छ है। मण्डपहरू चाहिँ मजाले यसरी सिँगारेको छ गाइस, हेरिहाल्नुहोस् हो। यहाँ मण्डप यसरी बेलुनले सिँगारेर चाहिँ त्यसको मुनिपट्टि चाहिँ यहाँ हाम्रो बेहुला बेहुली हुनुहुन्छ। र यहाँनिर डान्स गर्दै खाना खानेहरू पनि छ, हेरिहाल्नुहोस् हो। अनि अब खानाहरू पनि चलिसक्यो, सुरु भइसक्यो है। र हेर्दै गर्नुहोस् है, यहाँनिर चाहिँ अब चाहिँ धेरैजनाले लगाइसक्यो है बेहुला बेहुलीलाई खदा। र आफन्तहरूले अझै पनि धमाधम लाउँदैछ है खदा। बेहुला बेहुलीलाई गिफ्ट दिनेले दिँदैछ है। कतिजना यता वेटिङमा पनि छ हो, हेरिहाल्नुहोस्। अनि यसरी गिफ्टहरू थाप्दै खदा थाप्दै उहाँले पनि बेहुलाले पनि बेहुलीलाई जुन चाहिँ छिमेकीहरू होइन आफन्तहरू हुन्छ उहाँलाई पनि यसरी खदा लगाएर उहाँहरूको सिस्टम यस्तो रहेछ। अनि यो चाहिँ अब मान्छे पनि चिनाउँदै यो मामा माइजू दाजु भाउजू को को हो भन्ने चाहिँ अब यहीँबाट मण्डपबाटै चिनाउनु हुँदो रहेछ छोटो मिठो है। अझै यहाँनिर हेरिहाल्नुहोस्, अझै इन्तजारमा छ कतिजना, उहाँहरू पनि सबै गिफ्टहरू लिएर गिफ्ट खदा लिएर नै बसिरहेको छ गाइस है। कस्तो लाग्दछ हौ तपाईँहरूलाई भिडियो, एकदम कमेन्ट गरिदिनुहोस् है मेरो यो च्यानल लोप्चेन ब्रो भ्लगमा है। आज चाहिँ तपाईँहरूको सामु बिहेको भिडियो एकदम धुमधाम साथ देखाइरहेको छु है। हेर्नुहोस् यहाँ बेहुलालाई बेहुलीलाई उहाँको छ्यामाहरूले यसरी लगाइँदैछ खदाहरू है। यहाँ हेरिहाल्नुहोस् है। जग्गा सानो भएको कारणले चाहिँ एकदमै भिडियो गर्नु अलिकति असुविस्ता भएर चाहिँ मैले यस्तै पाराले भए पनि गरिदिएको छु है। ल, यहाँ चाहिँ हुनुहुन्छ छ्यामा। यो चाहिँ बिहा भएको चाहिँ बेहुलीपट्टि हो है, बेहुलीको घरमा। सबैजना लाइनमा चाहिँ लाइनमा चाहिँ लाइनमा हेर्नुहोस्, कसै फोटो खिच्ने खिचिरहेको छ, कसै यहाँ खदाहरू रेडी पार्दैछ। दाजु हो उहाँ चाहिँ है, आन्टीको हो दाजुभाइ, यतापट्टि छ्यामाको छोराहरू उहाँहरू है। यहाँ चाहिँ बिहामा चाहिँ नानीहरूको रम खाँदो रहेछ। हेरिहाल्नु यो मातेर चाहिँ हिजो पनि लाइभ डान्स गर्ने पनि गएको होइन, आज पनि अब यहाँ रम खाँदैछ भेना, हेरिहाल्नु हो नानाले हो। अहिले
अब एकछिन नाच्ने बेला भएको छैन।
ए अलिक कानहरू तातेछ भने नाच्छ है। लाइभ गरिदिनु न, लाइभ गर्नु हुँदैन।
चडक मडक भएर आउनु पर्दैन नि, माउ रुच्दैन अरे भने। भर्खर बहिनी?
यहाँ चाहिँ मेरो डल्ली छोरी हो र यहाँ चाहिँ हुनुहुन्छ सबै बेहुलीपट्टिको फ्यामिली। हेरिहाल्नुहोस्, यहाँ बेहुलीको दिदी, बेहुलीको आमा, बेहुलीको भाउजू, बेहुलीको दाजु र बेहुलीको बाबा हुनुहुन्छ है। अब यहाँ मण्डपमा चाहिँ बेहुला बेहुली छैन हो, अन्त यहीँ अब आमा र बाउलाई लाउला जस्तो छ, हेरिहाल्नुहोस्।
यहाँ फोटो खिचौँ न हामी। च्याङबालाई बोला।
त्यसको त त्यो दाना दाना पाउँछ होइन,
च्याङबालाई अलिकति कल गरिदिनु।
त्यो प्याज जस्तो हुन्छ नि त नि खेतको त।
च्याङबालाई कल गर्छु।
बेहुलाको बाउ ए बेहुलीको बाउ त के भयो यहाँ चेपमा बसिरहेछ। यहाँ बिहेमा है सराइरहेको यहाँ भाइहरू बसेको रहेछ हो। अब त्यो पैसा चाहिँ यता देऊ त।
ल नि।
यहाँ हेरिहाल्नुहोस्, सरी गोजीमा पो हाल्नुहोस्।
गाडी बन्द बस्छ नि लग्यो भने फेरि।
त्यत्रो त उठेन, त्यत्रो त उठेन होला हौ, त्यत्रो त उठेन होला हौ।
होइन नि, अब बस्छ नि। कति 500 है?
ल लेख्ने जग्गा चाहिँ ठिक पाएछ तर केटाहरूले। आमामामा कति घर भयो, कति घर भयो, कति घर जस्तो भयो?
गरेको नि त। 104 घर हो।
चार हुँदैछ। भाइहरू धमाधम सराई लेख्दै रहेछ हो।
यो चाहिँ यो त यहाँको होइन होला है।
हेरिहाल्नुहोस्, बिहाको सराई उठाउँदैछ र म चाहिँ यहाँ सराई उठेको पैसा चाहिँ ल्याउनु आएको हो। 1 लाख भयो भने चाहिँ मलाई दिन्छु भनेको छ हो। यहाँ चिन्नुहुन्छ होला है विवेक भाइ, अब उहाँले चाहिँ मलाई दिन्छु भन्नुहुँदैछ हो पैसा। पैसा हेरिहाल्नुहोस्। गरम भएर चाहिँ केटाहरूले चाहिँ पैसाले हम्किँदैछ हेर त। आम्बो त साह्रै भन्यो है टेरिका। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् अनि माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला लोप्चन ब्रो भ्लगलाई है।